पहिले त छोरालाई पढाउने, छोरीलाई नपढाउने, अर्काको घरमा जान्छ भन्छ के। अहिले त सबै बराबर बन्छ।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। म विशाल सापकोटा। अहिले हामी रोल्पा जिल्लाको सुनसरी गाउँपालिका वडा नम्बर 7 जेलबाङ अन्तर्गत पर्ने टोल नम्बर 1 माझीबाङ भन्ने ठाउँमा छौँ र यहाँबाट एकजना आमासँग कुराकानी गर्दैछौँ। तत्कालीन समयमा चलेको सशस्त्र जनयुद्धका क्रममा उहाँले आफ्नो श्रीमान गुमाउनु भयो। उहाँको श्रीमान जयबहादुर बुढामगर नेकपा माओवादीको उहाँ क्षेत्रीय सदस्य पनि हुनुहुन्थ्यो। त्यसो त जेलबाङ क्षेत्र आफैमा पनि जनयुद्धको उर्वर भूमिका रूपमा चिनिन्छ। यसै गाउँबाट 73 जनाले तत्कालीन समयमा माओवादीले सरकार पक्ष शाही सेनासँग लड्दा त्यो सङ्ख्यामा यहाँका स्थानीयहरूले ज्यान गुमाएका थिए। आज हामी यही ठाउँकै स्थानीय आमासँग कुराकानी गर्दैछौँ। उहाँले केही गाई पाल्नु भएको छ, थोरै बाख्रा पनि छन्। यही अनुसार नै उहाँले आफ्नो जीविकोपार्जन गर्दै आउनुभएको छ। पछिल्लो समय यहाँबाट स्थानीयहरू पनि तल बजारतर्फ झर्ने क्रम बढेको र गाउँमा चाहिँ अचेल बुढाबुढी मात्रै रहने गरेको उहाँले सुनाउनु भएको छ। यो कुराकानी सँगसँगै हामी यो ठाउँको परिवेश पनि देखाउँछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। आमा नमस्कार, हजुरको नाम भनिदिनुहोस् न।
नमस्ते। सम्झी बुढा।
सम्झी बुढा। कति वर्ष पुग्नुभयो?
देखै अब त 60 पुग्ने
ए 60 पुग्न लाग्नुभयो
2 वर्ष छ कि कति वर्ष छ म त थाहा छैन।
भनेपछि 58 लाग्नुभयो क्या हो?
उही खै म त यो गाई पाल्ने, गाई चराउने यही हो मेरो काम।
अनि के गर्दै हुनुहुन्छ अहिले? हजुर,
मेरो अस्ति 10 गोटा थियो, आजकल 8वटा छ।
कति पाल्नु भएको छ गाई?
बाख्रामा अझ 7 वटा छ।
ए बाख्रा पनि छ।
गोठोमा छ, ए घरमा। यो अलि माथितिर थियो, उस्ती ल्याएको।
ए माथि थियो गोठ अहिले,
माथि थियो। यहाँ के के सागसब्जी रोप्ने, नुडु रोप्ने भनेर उस्ती ल्याएको।
मल तलै हुन्छ भनेर?
त्यो के जाति म एक्लै पो छु। मेरो छोरा बाहिरी तल दाङतिर पो छ।
ए दाङतिर बस्नु, छोरा बुहारी दाङतिर, तपाईँ यहाँ एक्लै हुनुहुन्छ?
एक्लै बसेछ के यहाँ। यहाँको के के सम्पत्ति मन गर्नु नसकेर बसेछ के।
भनेपछि यहाँको दुःख गरेर खान गाह्रो भइरहेछ।
यता यसो दुःख पाउने मन परेको छ क्या र। मेरो छोरा बाहिर त नाति नातिना छ तल पढ्ने मेरो नाति नातिनीहरू।
8वटा गाई गोरु रहेछ। अनि दुहुना पनि छ गाई अहिले?
दुईटा,
दुईटा छ।
एउटा त एउटा काटी पुग्छ 1 वर्ष, त्यो एउटा त 2 वर्ष पुगेको।
ए
उसलाई पो खान्छु डएर।
2 वर्ष अझै दुध दिइराखेको छ?
ती आमाले झन् बालको पो पल्टाउँछ, त्योलाई पो त्यो चराउँदा पनि बाटोमा फर्केर हेर्ने।
अँ हजुर, त्यस्तो छ। भनेपछि यो गोरु बुढो भइन्जेलसम्म नि माया गर्दो रहेछ आमाले।
खै हेरेको वस्तु त गर्नु।
यो कति वर्षको बाछा भयो नि आमा? अघि दुध खाइरहेको थियो नि ठुलो,
अस्तिको माघ 2 वर्ष।
2 वर्षको हुन लाग्यो।
त्यहाँ वर्ष बन्छु यहाँको भन्नाले 2 वर्ष
ए हजुर।
पुग्यो होला।
अनि हजुरको जन्म पनि यतै हो,
पारी अङ्स्याल खर्क, यो माझीबाङ पारी गाउँ अङ्स्याल खर्क भन्छ।
अङ्स्याल खर्क? हजुर, माइती उता हो, तपाईँको घर चाहिँ यता भयो।
त्यही भएर अहिले त एक्लै छ।
अङ्स्याल खर्कतिर अनि उ बेला पढ्ने मेसो भयो कि भएन?
कहाँको पढ्ने हे, स्कुल त थियो
हजुर
स्कुल त थियो फेरि पहिले पहिले त त्यो पढ्ने चलन छैन क्या र।
हजुर।
अर्काको घरमा जाने, नपढाउने छोरीलाई भन्ने कुरा पो चल्छ।
ए पराईको घरमा छोरी जान्छ, अब त्यही भएर नपढाउने भन्ने
पहिलेको त उस्तै थियो नि, अहिले त सबै बराबर बन्छ।
है।
पहिले त छोरालाई पढाउने, छोरीलाई नपढाउने, अर्काको घरमा जान्छ भन्छ के।
तपाईँ कतिजना दिदीबहिनी दाजुभाइ कति हुनुहुन्थ्यो?
4 भाइ बहिनी छ, 3 बहिनी, मेरो बहिनी 2 बहिनी, भाइ एउटा छ।
अनि ए हजुर,
आमा छैन, बा त छ।
बुवा हुनुहुन्छ अझै?
अझै छ।
कस्तो हुन्थ्यो ऊ बेला चाहिँ दुःख? अहिले पनि दुःख त दुःखै छ
खै पहिले पनि दुःख छ, अहिले पनि दुःख छ।
खास,
पहिले भन्दा अहिले त अलि जमाना अनुसार अहिले सुख सुख छ। बा पनि गर्नेलाई त दुःखै हो, किसानीलाई त।
तर तपाईँहरूको यहाँको जीवन चाहिँ उस्तै छ।
उस्तै। मेरो छोरा बाहरले तलै जाने भन्छ, म त यहाँ दुःख गर्ने भन्छु।
ए छोरा बुहारीले चाहिँ उतै दुःख नगरौँ, दाङतिरै बसौँ भन्नुहुन्छ?
यो बुढीलाई पनि सबै बेच्ने छ, बेच्ने भन्छ।
हजुर।
खै म त मन गर्न नसकेर पो बसेको छ।
लौ न, उता तराईतिर जान मन लागेन?
घाम पो हुन्छ। मेरो देवर देवरेनीहरू सबै तलै छ, यहाँ त म मात्रै।
अनि किन यस्तो एक्लै बस्न मन लाग्यो हजुरलाई?
देखै योलाई हेरेर नसक्या
वस्तु भाउलाई
यहाँको यताको हावापानी के के छ मन गर्न नसकेर चाहिँ बसेको होला नि।
दाङ जाँदाखेरि के गर्मी लाग्यो हजुरलाई?
गर्मी पनि लाग्छ, मच्छरले पनि टोक्छ, पछि त मर्ने बेलामा त जाने होला नि।
अब सकिन्जेल गर्ने, नसकेपछि उता गएर बस्ने, त्यस्तो लाग्छ तपाईँलाई?
खै मर्ने बेलामा त खै छोरा बाहिर यहाँ नबस्यो भने त जाने हो त नि।
आमा, पहिला अहिले जस्तै अहिले तपाईँले गाई पाल्नु भएको छ, बाख्रा पाल्नु भएको छ, ऊ बेला चाहिँ के के हुन्थ्यो वस्तु भाउ सानो हुँदाखेरि माइतीतिर?
माइतमा पनि ग्वाला छ, सानोदेखि ग्वाला बसेको नि।
ग्वाला भनेको के भन्छ आमा त्यसलाई?
देखाइ गोसला होला नि।
ए भनेपछि वस्तुको पछि पछि
वस्तुको पछि हिँड्नेलाई ग्वाला।
भन्छन्। ऊ बेला पनि गाई हुन्थ्यो क्या हो त्यसो भए त,
गाई भैँसी सबै पाल्ने जम्मा।
है? भैँसी पनि हुन्थ्यो।
पहिले माइतमा त भैँसी पनि थियो, अहिले त छैन भो गाई।
पछि पछि हटाउँदै जानुभयो तपाईँहरूले,
अहिले त सबैले जम्मा कम कम हटाएको छ क्यार। हामी पनि पहिले त 25-26 वटा थियो पो गाई त, अहिले त खै सबैले तल्लो पो जान्छ,
पहाडमा बस्दैन।
बस्दैन, त्यही भएर घटाउने।
अनि कति वर्षमा बिहे गर्नुभएको थियो हजुरले?
20 वर्ष।
तपाईँ 20 वर्ष हुँदाखेरि? अनि उहाँ बुवा चाहिँ कति वर्ष हुनुहुन्थ्यो?
20 वर्ष। मभन्दा 7 वर्षको जिनो।
सानो?
जिनो।
ए ठुलो। ए हजुर, तपाईँ 20 वर्ष, उहाँ 27 वर्ष।
ती बन्छ क्यार।
अनि कसरी भयो बिहे? मागी गरेर गर्नुभयो कि?
आफू
ए ग्वाला बस्दा बस्दै हो क्या हो?
पछि त मागेकै हो, पछि त मागेर गरेको छ बिहे।
ए हजुर, कस्तो मन परापर थियो क्या हो?
पहिले मन मिले भन्छ नि, मन मिले पछि त मागेर गरेको बिहे त।
ए पहिला मन मिल्यो अनि केटा पक्षको तपाईँ घरमा माग्न जानुभयो। ए
उस्तै हुन्छ नि।
बुवा चाहिँ के गर्दै हुनुहुन्थ्यो त्यतिखेर?
त्यतिखेर क्या जाति काम गर्यो, सानो सानो काम गर्यो, गरेको थियो। क्या जाति औषधि के के गर्ने थियो।
ए हजुर,
फेरि पछि क्या जाति गर्दा क्षेत्रे 87 बन्छ नि, त्यो उठ्यो। उहाँदेखि त फेरि मुढा भयो, गाउँलेले फेरि जेलमा राख्यो, 5 वर्ष जेलमा बस्यो नि।
ए हो, कस्तो माओवादी
माओवादी के जाति माओवादी बनेर
युद्धमा माओवादी बनेर समात्यो उहाँलाई?
समात्यो।
5 वर्ष जेलमा बस्यो, फेरि पछि छोड्यो।
ए
फेरि पछि त क्या जाति पहिलेको यातना जागिर बिथी गयो नि।
उहाँ त भनेपछि पहिला माओवादीमा नि हिँड्नुभयो,
ए हिँडेको होइन, त्यो माओवादीको क्या जाति उठ्यो नि प्रतिनिधि,
शङ्का गरेर त्यस्तो गर्यो? ए हजुर।
ती भएर त्यस्तो भयो बनेर समातेर लगेको नि। त्यो यातना, त्यो पुलिसको यातना जागिर बिथ्यो नि, पहिले बिथ्यो, 60 सालमा बिथ्यो।
ए भनेपछि त निकै वर्ष भइसकेछ।
60 सालमा फेरि उहाँदेखि त खै मेरो छोरा तलब छ, बाहरी नातिसित बस्याको, पोहोर साल फेरि पढाउने बनेर लगेको सबै। मलाई जानेछु, सबै जानेछ भन्छ। म त यहीँ फेरि आएको सम्पत्ति मन गर्न नसकेर बस्याको।
माओवादी अब उसले युद्ध चलाउँदाखेरि सरकारसँग लड्दाखेरि अब जेलबाङबाटै लगभग 73 जनाको ज्यान गएको रहेछ। भनेपछि माओवादीहरू यतातिर आउने बस्ने खुबै गर्थे आमा ऊ बेला?
उस्तो त्यो बाद आटो दिन्छ पाल्छ बनेर उस्तो गरेको के, फेरि समात्नेले पाल्छ, त्यतातिर पाल्छ भनेर लगेको मेरो श्रीमानलाई समात्याको त्यो क्या जाति प्रतिनिधि भएर।
ए अरू माओवादी पनि आएर गाउँमा बस्थे आमा?
पहिले पहिले त आउँछ भो, अहिले त छैन भो।
पहिला पहिला खुबै आएर बस्थ्यो।
पहिले पहिले त आउँछ।
दुःख लाग्थ्यो कि तपाईँहरूलाई पनि ठिकै लाग्थ्यो?
खै क्याको दुःख लाग्ने, खै सबै यहाँ घाँस खानु पर्यो, खाना त दिनु पर्यो आएसी त त्यही भएर उस्तो भएको।
अचेल अब शान्ति आयो आमा होइन, पहिलाभन्दा अब डर त्रास कम हुँदै गयो।
अहिले त
अहिले गाउँमा पनि अब धेरैजना गाउँ छोड्दै तराईतिर गएर बसेको भन्नुभयो, किन यो ठाउँ छोड्या होला यहाँका मान्छेहरूले? यहाँ धेरै दुःख भएर आमा?
कोही दुःख भएको होला, कोही लाहुरे के के भएर पैसा भएर गएको होला।
अब पैसा कमाउनेहरूले तल तल घर बनाउन थाले।
पैसा कमाउनेहरूले तल जग्गा किन्ने, घर बनाउने बनाएर बसेछ के यहाँ ढुक्क हुन्छ।
हजुर। गाउँमा अहिले बुढाबुढी मात्रै छन् धेरै।
अहिले त बुढाबुढी मात्र सबै, युवा युवतीहरू त तल पो छ अहिले त।
अब यो माथि लगभग जेलबाङबाटै लगभग 2 घन्टा हिँडेर आउनुपर्ने ठाउँमा सरसामानहरू घरमा केही चाहियो भने, दुख बिमार पर्यो भने कसरी जाने कसरी आउने आमा?
पहिले त खै बारी बोकेर क्याङ्रे क्याङ्रे ल्याउने, फेरि दुःख बिमारी लाए पनि बोकेर तल माथि ल्याउने नि,
ए बोकेरै।
बोकेर छ।
अहिले अब केही चामल नुन चियापत्ती चिनी ल्याउनु पर्यो भने कसरी?
अहिले पनि उस्तै छ क्या।
बोकेरै हो?
अहिले त त्यो ठुलो गाउँबाट अलि नजिक हुन्छ भो पहिलेको भन्दा।
पहिला अब जेलबाङ भन्दा पनि अझै परबाट बोक्नु पर्थ्यो।
पहिले त सुल चौर आज दाङ्गो जाति बालु बाङबाट नुन ल्याउने, क्याङ्रे क्याङ्रे खुट्टा चाहिँ ठोक ठोक बाँच्छ।
ए
अहिले त सुकै छ पहिलेको भन्दा त।
अहिले त अब एक दिन लाग्थ्यो भने अब 1 घन्टा 2 घन्टामा तल बजारसम्म पुग्न सक्ने भयो।
अहिले त सुकै छ,
गाडी अलि अगाडिसम्म आयो, बाटो आएर।
सुकै छ। फेरि मान्छेले त झन् सुख पो खोज्छ,
अब जति सुख भयो उति खोज्दै जाने है।
झन् सुखै पाउने भन्छ क्यार, भन्छ क्यार। पहिले पहिले बडाबुढी मात्रै यहाँ बस्ने, अहिले काबुर त छैन सबै।
हुन्छ आमा, हजुरले कुराकानी गरिदिनु भयो, यहाँको बारेमा भनिदिनु भयो, हजुरलाई धन्यवाद।
यस्तो धन्यवाद, यस्तो नराम्रो कुरा।
होइन, राम्रो कुरा नै यहाँको बारेमा तपाईँले भनिदिनु भयो। तपाईँ अहिले नेपाल चित्र हेरिरहनु भएको छ। आज हामीले रोल्पा जिल्लाको सुनछरी गाउँपालिका वडा नम्बर 7 जेलबाङ अन्तर्गत पर्ने टोल नम्बर 1 माझीबाङ भन्ने ठाउँबाट एकजना शहीद परिवार आमासँग कुराकानी गऱ्यौँ। यो कुराकानी उहाँले राख्नुभएको मत विचार र यो ठाउँका बारेमा जानेपछि तपाईँलाई पनि केही भन्न मन लागेको छ भने तल टिप्पणी गर्न सक्नुहुनेछ। अन्य सामग्रीमा यहाँहरूसँग फेरि भेट हुनेछ। विशाल सापकोटा छुटिन्छु। नमस्कार।